हेलो हेलो, नमस्ते एन्ड स्वागत छ सबैजनालाई मेरो साङ्केन फ्यामिली भ्लगमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सधैँ चाहिँ सन्चै छु साथीहरू। आजको स्पेसल भिडियो चाहिँ खासै केही पनि छैन होइन, अब यस्तै त हो नि गाउँघरमा जहिले पनि भिडियो त अब राम्रो राम्रो त कहाँबाट बनाउन सक्नु, आफूसँग जे छ आफू जे गरिन्छ त्यसै विषयलाई समेटेर भिडियो बनाउने हो। आज चाहिँ एक वर्ष भयो जङ्गल दाउरा काट्न नगएको। अब एक वर्ष त अहिलेसम्म म पोहोर काटेको दाउराले पुग्यो नि त होइन साथीहरू। अनि त्यही भएर आजबाट चाहिँ अलिअलि दाउरा काट्नलाई चाहिँ अब जङ्गल जानुपर्ने हुन्छ। अब दाना पकाउनु पर्यो, खोले पकाउनु पर्यो गाईहरूलाई है, त्यसको लागि दाउरा त अभियसली चाहिन्छ नि। अनि त्यस भएर हामी चाहिँ अब दाउरा काट्न हिँडेको जङ्गल। अब एक वर्ष जङ्गल नजाँदाखेरि जङ्गलको वातावरण कस्तो भएछ है, अब त्यो चाहिँ अब एक वर्ष पछाडि अनुभव गर्न पाइनेछ आज। अनि त्यही भएर आज चाहिँ माइली, म अनि नानी दाउरा काट्न हिँडेको जङ्गल चाहिँ। माइली चाहिँ अब माथिबाट भर्खर झर्दैछ, नानी र म चाहिँ यहाँ झरिसकेको छौँ। मेरो नानी चाहिँ यहाँ बसिरहेछ। बच्चालाई जङ्गल नलैजाउँ भनेको जान खोजेर के गर्नु है साथी, हैरान छ। अब बच्चाहरू जङ्गल लान पनि डर मर्दै हुन्छ, त्यही पनि आज चाहिँ लिएर जाँदैछु। आजको भिडियो चाहिँ यही दाउरा काट्ने विषयलाई नै लिएर म बनाउने छु, भिडियो हेर्दै गर्नुहोला। साथीहरू, बाटो चाहिँ एकदम झाडी भएको रहेछ, अब यताबाटै हो हिँड्नुपर्ने। यो चाहिँ परार चाहिँ हामीले बाटो खनेको। अब यसपालि चाहिँ फर्स्ट टाइम आउँदैछौँ, बाटो कहाँबाट खन्ने हो र है। ओह्रालो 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 गएर तल तल पनि पारी पुग्नुपर्छ। यतातिर नजिकमा त कहाँ दाउरा पाइन्छ र, अहिले फर्म धेरै भएर सबैजना दाउरा काट्ने, नजिकमा त कहीँ पाउँदैन साथीहरू। साथीहरू, हामी चाहिँ यहाँ माथिबाट बाटो फाट्दै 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 उहाँ त्यसबाट फाट्दै फाट्दै यो खोलाबाट यहाँबाट बाटो फाँडेर अनि टक्क यहाँ पनि खोलै छ होइन। अनि हामी हिजो पनि एकछिन घाँस काट्न आएको थियो नि त, यतातिर चाहिँ हामीले हिजो बाटो बनाइसकेको छ। अब चाहिँ हामी जाँदैछौँ। साथीहरू, आज दाउरा काट्न आएको है। सिस्नो हेर्नुहोस्, यहाँ सिस्नोले चुलेर ढुटो ढुटो बनाइसक्यो। महिलाले चाहिँ उहाँबाट सुरु गरिसकेको छ। तर यो रुख चाहिँ मक्केर चाहिँ केही छैन, हामीले त्यस्तो राम्रो रुख चाहिँ ढालेको होइन। यो चाहिँ सिमलको रुख हो, पुरै मक्केर चाहिँ तल मुनि चाहिँ माटै रहेछ। अनि दाउरा चाहिँ ठ्वाङ ठ्वाङ गर्नुपर्ने, फ्वास फ्वास गरिरहेछ क्या गाईहरू। या दुखिया कर्म। यो सिस्नो हेर्न सक्नुहुन्छ तपाईँहरूले, मेरो चाहिँ पुरै जुत्तामा पनि सिस्नो पसेर चिलेर, मेरो त यहाँ सिस्नुले यहाँभित्र सिस्नो, यी गम्बुटमा पनि पुरै सिस्नो परेर चिलेर यी खुट्टा बिजोग छ हौ मेरो। आज काहीँ ठाउँ खाली छैन। हामी चाहिँ एकदम के साथीहरू घनाघोर जङ्गलमा छौँ है। यहाँ माथि हो रोड चाहिँ, अनि अर्को सर्टकट बाटो जानु पऱ्यो भने त यहाँबाट फाँडेर जानुपर्ने हुन्छ। हामी अघि चाहिँ यहाँबाट आयो। अनि यता पनि पुरै जङ्गल छ होइन, यता पनि पुरै जङ्गल, कहीँ छैन क्या खाली ठाउँ चाहिँ। हामी चाहिँ एकदम घनाघोर जङ्गल, सिस्नो घारी, सिस्नो भन्नुहुन्छ नि यस्तो राम्रो छैन गाइजहरू। मोबाइलमा चाहिँ राम्रो नदेखे पनि चिलेरै मार्नु लागिसक्यो। हाम्रो चाहिँ एउटामा घाँस छ, एउटामा चाहिँ केही पनि छैन। हामीले चाहिँ साथीहरू अनि आज जङ्गल आउँदा चाहिँ होइन, अनि टक्कसँगले चाहिँ हामीले चाहिँ दुईवटा वाइवाई चाउचाउ अनि दुई बोतल पानी लिएर आएको छौँ। हामीले चाहिँ दाउरा दुई तिन भारी होइन, पाँच छ भारी काटिसक्यौँ। अब यति काट्दा त हाम्रो दाउरा भारी त पाँच छ भारी होइन, 9-10 भारी हुन्छ गाइजहरू। उफ, हामीले चाहिँ अनि हतियारमा चाहिँ खुकुरी, अनि त्यसपछि आएर बन्चरो, अनि त्यसपछि आएर दुईवटा खुकुरी, एउटा बन्चरो अनि दुईवटा आरी लिएर यसरी हामी चाहिँ दाउरा काट्दैछौँ। अब हाम्रो काटिसकेर एकछिनमा घर जाँदैछौँ। अब 1 घन्टा दाउरा काट्छौँ अनि त्यसपछि घर जान्छौँ। गाइजहरू, हामी त्यसरी दाउरा काट्दैछौँ यहाँ। मेरो चाहिँ चराको गुदभित्र पसी गइसक्यो। काट्यो न त। पल्टाउँ त। उइ, कहाँ हो? ओ गाइजहरू, हामी चाहिँ दाउरा यसरी काट्छौँ।
म हजुर।
आमा, तिम्रो चाहिँ अनि यहाँबाट यहाँ भेट्नुपर्ने, यहाँ आइपुग्दो रहेछ नि, कहाँबाट नगल्नु त।
आएर जानु। अब यहाँ।
घुमाइदिन्छु यसलाई। हल्लिएको पक्र पक्र काट्नै मलाई त। हो, गले। पसिनै पसिना भयो, के गर्नु? गाइजहरू, भाँच्यो। हामीले चाहिँ अघिको लामो दाउरालाई अलरेडी टुक्राइसक्यौँ। देख्न सक्नुहुन्छ, हामीले टुक्राएको दाउरा चाहिँ अब चिर्न।
एउटा बनाउने होला नि।
यसलाई तिनवटा दुईवटा बनाउन। साथीहरू, हामी चाहिँ जङ्गलमा आगो ताप्दैछौँ है, दाउरा काटिसकेर। ओहो।
मलाई हेर्नुहोस्।
ए साना चाहिँ चाउचाउ खाँदैछ। उहाँ चाहिँ धुवा धुवाइराखेको छ गङ्गटा पोलेर। गङ्गटा जस्तो दाउरा, यस्तो खतरा दाउरा छ गाइजहरू यी। तर यस्तो खदिलो छैन यो दाउरा। उको होला, के भन्छ अरे, काँडा होइन, चुथ्रोको।
हिजो त घरमा लाग्नु पर्ने नि त।
रमाइलो हुन्छ हौ जङ्गलमा पनि। घाँसबारी पुगिसक्यो, दाउरा डोको खाली छ। हामी चाहिँ अब चाउचाउ र पानी खाने।
घर जाने बेलामा
खाएर एनर्जी उकालो लाग्नु पर्यो। आता, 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 फेरि सिस्नुले चिलो। हामीले चाहिँ सिलढुङ्गा पनि ल्याएको छौँ यहाँ खुकुरी घोट्नलाई। ल। खाउँ हामी, जाउँ, पानी हालेर खाउँ।
त्यसले नि कमाउनु त्यसले नि कमाउनु त।
गाईमा साथी। अब म चाहिँ दाउरा चिर्छु प्लाङका प्लाङ। अलिकति जाऊ। पानीको बिर्को पो यहाँ। यहाँ पो गर्छ।
हुन्छ त त्यो त। त्यो मसिनो पनि के हाल्थ्यो?
मुख पनि सित्रा खाएको सित्रै बनाइरहेको छौँ। जहाँबाट भने अट्याक गरिरहन्छ क्या।
लास्टमा चाहिँ नुन कडा भएछ।
पानी खानु गाउँको छोरी हो क्या हामी। यस्तो काम त कति गरिन्छ गरिन्छ।
फङलङ फङलङ दाउरा चिरिन्छ भनेको त भएन त हौ। गाउँमा जन्मेर हुर्केपछि पढाइमा चाहिँ जिरो भयो साथीहरू, काम गरेर खान चाहिँ कस्तो नि सकिन्छ।
हुन्छ हौ त्यो त त्यतिकै। ठुलो ठुलो चुल्हा छ।
पकुन्डे जस्तै चारवटा
म भात लाग्दै गर्नु। तपाईँलाई लगाइदिनु कि आफै लाउनु?
माथि लाउँछु। त्यसले मलाई चिरेन। यतातिर पनि काटेको छौँ। ऊ चाहिँ लडेर ढुट्टो भयो। हामीले एक बोतल पानी यहाँ राखेको छौँ। अनि हामी चाहिँ अब दाउरा भारी लाएर हिँडेको र पनि लडी पनि सक्यो। बाटो पनि बनाउनु भेटेन आज, गाह्रो छ। बाटो चाहिँ जङ्गलको यस्तै हो, यहाँबाट सिधै माथि निस्किनु पर्ने। पोरपराहरू चाहिँ यहाँ काटेको दाउरा मजाले यसपालि चाहिँ यहाँ काट्न छैन रहेछ, एकदम चिल्लो बनाएछ। यहाँ पनि एउटा ठुटा सुकिरहेको रहेछ हौ। के बिजोग छ यहाँ हेर्नु त, छेर।
आयो। गाछहरू हाम्रो बाटो यस्तै छ।
बाटो अघि
तपाईँहरूले भन्नुहुन्छ होला नक्कल पारेको हुनुहुन्छ होला, नक्कल पारेको होइन।
गलेर यहाँ चाहिँ बाटो बनायो अघि मैले सिस्नोहरू फाटेर। यहाँ मासतिर चाहिँ बाटो छैन क्या, बिसाएर बनाउनु पर्ने, खुकुरी भारीमा पऱ्यो। ओहो अघि चाहिँ मैले फाटेर यो बाटो बनाएको। पोहोर चाहिँ हामीले यतातिर दाउरा काटेन, गाह्रै भएछ। पर पोहोर चाहिँ उता टाढा गएर काट्यो, यसपालि चाहिँ यता झरेको। म चाहिँ यतातिर अघि आएर
बाटो बनाउनु भइसक्यो
काटेर फाँडेर बाटो बनाएर दाउराहरू पनि अलिअलि यतातिर काटेर फेरि अल्झायो मलाई त यार। बाटो छैन। यो उकालोबाट आएको हामी चाहिँ। अहिले चाहिँ धेरै उकालो परिरहेको छ नि त। अघि दाउरा काट्दै काट्दै गएको हामी यताबाट यतैतिर। गाह्रो गाह्रो छ। त्यताबाट सजिलो छ।
सजिलो। फलेको थियो कि के हो कि के हो यो?
कटुसको बोट त छैन त्यहाँ। पहिला त यो उकालो बाटो खनेको नि हो गाइजहरू, 2 वर्ष अगाडि त।
जाने बाटो यही थियो होइन र? बाटो यही थियो।
यहाँ हौ बाटो पहिलाको, यो यहाँ बाटो। काठमाडौँको ठाउँमा बसेको गैबार गाउँघरमा कहाँ बसेछौ भन्छ, काठमाडौँ भन्यो। काठमाडौँ चाहिँ गाउँघरभन्दा नि गैबार छ हाम्रो साथीहरू। भारी बोकेर यसरी उकालोमा हिँड्नुपर्छ। अनि काठमाडौँ पनि यस्तो ठाउँ रहेछ भन्ने कुरा चाहिँ योभन्दा 5 वर्ष अगाडि आएको यो ठाउँमा त्यतिखेर मात्रै थाहा भएको थियो।
यही दाउरा साह्रै गल्ती भइसक्यो।
यो दाउराको भारी चाहिँ अहिले चाहिँ ठिक्क भएको छ कि, योभन्दा कम पनि यत्रो तल झरिसकेपछि काम छैन। हामी चाहिँ साथीहरू त्यो पारी घाम लागेको ठाउँबाट आएको, तल खोला झरेर फेरि उकालो। अब चाहिँ
तिनीहरूले चाहिँ मुचिन्जेलै बोलेछ है गाइजहरू, मुचिन्जेलै बोलेछ।
सिस्नुले त आज सबै ज्यान झनन गरिरहेछ। त्यो बिहा गरे त भेडा सिस्नुले चिलेको हौ, कहाँ यो लोकलले हो त नि। अब यो माथि डाँडामा निस्केपछि चाहिँ एक फैटुङ बिसाउनु पर्छ। हामी चाहिँ लगभग अब निस्किसक्यौँ, यहीँ माथि छ यहाँ। उफ। अब मैले चाहिँ सिमलको चाहिँ अहिलेसम्म दाउरा काटेको छैन है। सिमलको दाउरा मैले खिर्रोको चाहिँ पोहोर काटेँ। उफ। यहाँ। हेलो साथीहरू, हामी चाहिँ हाम्रो घर छेउछाउमा आइपुगिसक्यो। अनि आजको दाउरा कटाइ पनि यस्तै रह्यो, उकालो हिँडाइ पनि यस्तै रह्यो। आजको भ्लग चाहिँ अब यहीँ इन्ड गर्दैछु मैले। बाई। उफ।